Champions, welcome back to our new video. आज हामी डे 13 अफ कन्टिन्युस फ्रेन्च लर्निङमा छौँ र आज हामीले कुरा गर्नेछौँ एक्सेन्ट इन फ्रेन्च। फ्रेन्चमा एक्सेन्टहरू कतिवटा छन् र अनि तिनीहरू के कस्ता छन्, कसरी प्रोनाउन्स गर्ने, तिनीहरूले आवाजमा के कस्तो भिन्नता पार्छन् पार्दैनन्, ती सम्पूर्ण कुराहरू आज हामीले सिक्नेछौँ। Let's start. सेपाक्ति accent in फ्रेन्च। फ्रेन्चमा एक्सेन्टहरू 5 प्रकारका छन्। ती हुन् आइगु, ग्राभ, सर्कमफ्लेक्स, त्रेमा र अनि सेदिल। तिमीहरू एक एक गर्दै हेरौँ। आइगु, आइगु भनेको चाहिँ तपाईँको त्यो मासतिर जानेतिर, मासतिर लाग्ने, यो चाहिँ इन्क्रिजिङ बाटोतिर लाग्छ, उकालो चढ्छ। आइगु भनेको तपाईँ यसरी मान्नुहोस्, तपाईँ उकालो चढ्दै हुनुहुन्छ र अनि त्यो चाहिँ तपाईँ थके लाएर आइया आइगु थके लायो भने जस्तो गर्नुभयो भने त्यो चाहिँ आइगु भयो। आइगु चाहिँ इमा लाग्छ र अनि यसले इको उच्चारण चाहिँ चेन्ज गरिदिन्छ। इलाई कसरी प्रोनाउन्स गर्ने थियो, अ अ टाइपको हुन्छ, उ उ अ, अलिकति अ जसरी प्रोनाउन्स गरिन्छ, अ भने जस्तो हो इ चाहिँ। अब अलाई यसले बिगारेर अर्थात् चेन्ज गरिदिएर ए को उच्चारण गराइदिन्छ, ऐगुले ए को उच्चारण गराइदिन्छ, त्यही भएर यो चाहिँ ए भयो। अनि एगु लाग्दा र अनि अर्को ग्राब पनि लाग्छ इमा, थोरै यहाँ हेरिहालौँ। ग्राब भनेको अब ऐगुको उल्टो ओह्रालो झर्ने। अब ग्राब भनेको मलाई सजिलो भनेको चाहिँ अलिकति यो ग्रेब अब चियानघारी भने जस्तो थियो, अनि मान्छे अब ओह्रालो लागेर चियानघारी गयो भने जसरी सम्झाएको थिएँ मैले चाहिँ, त्यही भएर ग्राब भनेको ओह्रालो लाग्ने। इमा ग्राब लाग्यो भने चाहिँ त्यो अलिकति त्यसमा पनि आवाज चाहिँ भिन्न हुन्छ, अबाट भिन्न भएर ए को आवाज लिन्छ, तर ऐगु जस्तो होइन। ऐगुमा चाहिँ ए हुन्छ, अलि लामो र चर्को भनौँ, ए अलि बोल्ड हुन्छ भनौँ। अनि गएर ग्राब लाग्दाखेरि चाहिँ ए अलिकति मैले मिडियम बोलेँ र अनि त्यो छोटो हुन्छ, एकदमै सर्ट स्प्यान भने जस्तो ए टाइपको हुन्छ। सो अब केही इक्जाम्पलहरू हेरौँ, इक्जाम्पलबाट अलिकति बुझ्नुहुनेछ। र अनि ऐगु र ग्राबहरू यी एक्सेन्टहरू चाहिँ सकेसम्म सुरुवाती दिनबाट नै प्र्याक्टिस गर्न ट्राई गर्नु होला, किनभने तपाईँको ए मैले अहिले चाहिँ मतलब गर्दिनँ, पछि सिक्दै जाँदाखेरि पछि चाहिँ बल्ल ख्याल गर्छु भन्नुभयो भने एकैचोटि तपाईँको ब्रेनलाई चाहिँ ल अब यसमा आइगु लाग्छ कि ग्राब लाग्छ भने जस्तो कन्फ्युजन हुनसक्छ, अनि एक्कासी प्रेसर हुनसक्छ। त्योभन्दा बरु बिस्तारै बिस्तारै सुरुबाटै हेर्दै गर्दाखेरि ए एमा यस्तो लाग्दै रहेछ है भनेर बिस्तारै तपाईँको ब्रेनमा त्यो चाहिँ देख्दा देख्दा बानी पर्दै जान्छ। यो भनेको अब त्यो बानी पर्दै जाने कुरा हो, झ्याप्पै याद हुने भन्दा पनि। अनि बिस्तारै बिस्तारै पछाडि चाहिँ लगभग थाहा हुँदो रहेछ आफूलाई पनि सेन्टेन्सहरू त्यो वर्डको उस हेरेर पनि ए यहाँ तिमी यस्तो लाग्नुपर्ने भनेर। अलिअलि कन्फ्युजन हुँदा त ठिकै छ, तर पनि प्र्याक्टिस चाहिँ गर्दै गर्नु होला, मिस्टेक गर्दै फेरि सच्याउँदै जाँदाखेरि अनि अझै प्र्याक्टिस हुँदै जाने हो। सो एउटा छ क्याफे। क्याफे अब यदि यो इमा लाग्दैन थियो भने, सुरुमा यसो कुरा गरौँ, इमा लाग्दैन थियो भने यो इ त इ हुँदैन थियो, ए हुँदैन थियो, अनि अ हुन्थ्यो, क्याफ टाइपको हुन्थ्यो होला। त्यही भएर यसलाई अब क्याफे बनाउनुको लागि यहाँ यो इ आयो, उच्चारण भयो, ए क्याफे भयो, क्याफे। एते, एते भनेको समर, यो भनेको कफी भयो, एते। अब ए ते भयो, ए ते, एते, एते भने समर, मेदेसा भन्छ। अब यहाँ चाहिँ अर्को कुनै भिडियोमा मैले प्रोनाउन्सिएसन ट्रिक्सहरू बताउने छु, जहाँ चाहिँ अब यो आइएनलाई चाहिँ इन नभएर आ प्रोनाउन्स हुन्छ, आ। अब मेदेसा यहाँ हेर्नुभयो भने यो इ आयो, त्यसले चाहिँ याम इले ए बनाएर मे भयो, मेदेसा, थोरै मेदेसा भयो चाहिँ यो भने डक्टर। नेपाल, अब नेपाल भन्नलाई पनि आइगु प्रयोग गरिन्छ, नेपाल, यो त तपाईँहरूलाई थाहा छँदैछ। अनि एकोल, एकोल भनेको स्कुल, एकोल भन्नलाई पनि प्रयोग गरियो, एकोल भयो, ठिक छ। अब यसरी हुन्छ। र अनि अर्को इम्पोर्टेन्ट कुरा ऐगुको बारेमा चाहिँ हामीले पछि हेर्नेछौँ। जस्तो भूतकालका कुराहरू भन्नको लागि एउटा पासे कम्पोजे भन्ने टेन्स छ भनौँ अहिलेलाई बुझ्दा। त्यो पासे कम्पोजे बनाउने बेलामा हामीले मेन इन्फिनिटिभ फर्मको जुन त्यो फर्स्ट ग्रुपको भर्बहरू हामीले सिकिसकेका छौँ, तिनीहरूलाई पासे कम्पोजे बनाउने बेलामा चाहिँ हामीलाई आइगुको युज हुन्छ, आइगु चाहिन्छ। एउटा मात्रै इक्जाम्पल दिन्छु अहिले तपाईँहरूको लागि। फर इक्जाम्पल एसेप्ते भन्ने भर्ब हामीले फर्स्टमै हेरेका थियौँ, असेप्ते। यसमा पनि यो इआर आउँदाखेरि ए प्रोनाउन्स गर्ने भनेर भनेको थिएँ मैले, हो। यस्तै गरी यो चाहिँ अहिलेलाई इन्फिनिटिभ फर्ममा छ, यसको अर्थ हुन्छ टु एक्सेप्ट है। अब यसको हामीले पासे कम्पोजे बनायौँ भने त्यो हामीले पछि हेर्नेछौँ, अहिलेलाई इक्जाम्पल मात्र दिएको ऐगुको प्रयोग कसरी हुन्छ भनेर। पासे कम्पोजे बनायौँ भने के हुन्छ त्यति बेला भन्दा असेप्ते हुन्छ, ठिक छ। अब यसको पनि प्रोनाउन्स चाहिँ फेरि के हुने भयो त, अब ए नै हुने भयो। किनभने यो इको टुप्पी आइसकेपछि अब यो ए नै प्रोनाउन्स भयो, त्यही भएर आसेप्ते नै भयो, आसेप्ते भयो। अब यति मात्र चाहिँ पुरा होइन, यो मैले आधा पासे कम्पोजे गराएँ, पुरा पासे कम्पोजे चाहिँ हामी पासे कम्पोजेकै भिडियोमा हेर्नेछौँ। सो यो चाहिँ आइगुको कुरा थियो। अब let's see the grave. अब ग्राब अर्को छ हामीसँग। ग्राब भनेको आइगुको उल्टो, अर्थात् अब यो चाहिँ ओह्रालो लागेको मृगको चाल भयो। अब यो कुन कुनमा आउँछ भन्दा ए, ई र युमा आउने, ए, ई र युमा आउँछ। अनि ईमा आउँदाखेरि चाहिँ साउन्ड यसको चेन्ज हुन्छ। र अघि मैले भनिहालेँ आइगु आउँदा चर्को पिच लामो जस्तो ए भएको थियो, ए भएको थियो भने अब यो चाहिँ ए टाइपको हुन्छ, एकदमै छोटो अनि त्यो मध्यम टाइपको ए जस्तो हुने। अनि ए र युमा आउँदाखेरि चाहिँ यसले आवाजमा भिन्नता ल्याउँदैन, आ नै हुन्छ अनि यु नै हुन्छ, यु नै हुन्छ। सो यो भयो। र अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ ए र युमा आउँदाखेरि अर्थात् यो एक्सेन्ट चाहिँ किन चाहियो हामीलाई भन्दा सेम स्पेलिङका अरू वर्डहरूबाट शब्दहरूलाई भिन्नता दिनको लागि अर्थात् अर्थ सिधै छुट्याउनको लागि चाहिँ हो। थोरै इक्जाम्पल हेरौँ। युमा आउँदाखेरि एउटा हामीसँग ओयु मात्रै छ उ, र ओयु विथ ग्राभ एक्सेन्ट छ उ। अब यो दुइटैको उच्चारण त एउटै नै हुन्छ, उ नै हुन्छ। अब उ उ भन्नु अर्थात् यु भन्नु, औ औ छ, उ औ। अब यो दुइटैको प्रोनाउन्सिएसन एउटै नै हो, तर अर्थ भिन्नता छ। यसको अर्थ हुन्छ अर र यसको अर्थ हुन जान्छ वेयर। एउटामा वेयर हुन्छ, अर्कोमा चाहिँ अर हुन जान्छ। र यस्तै गरी अर्को इक्जाम्पल छ आ र अनि आ, दुइटैमा आवाज एउटै नै हो आ, तर लेख्दाखेरिको कुराले भिन्नता हुन्छ। अब यो कुरा हामीले बोल्दाखेरि चाहिँ कसरी थाहा पाउने भन्ने लाग्छ भने त्यो कन्टेक्स्टबाट थाहा हुन्छ। अब कसैले कतै जाने कुरा गर्दै त्यो कन्टेक्स्टबाट थाहा हुन्छ। जस तपाईँको पुरा लामो सेन्टेन्समा चाहिँ हामीले आला मेजो भन्यो भने उसले चाहिँ तलको एको कुरा गरेको हो भन्ने कुरा हामी बुझ्छौँ है। त्यो अब पुरा सेन्टेन्सबाट हामीले कुन चाहिँ हो भन्ने कुरा बुझ्छौँ। सो अब यसको अर्थ हुन जान्छ, ल भन्नुहोस् त, तपाईँलाई मैले आबुवा भब पढाएको थिएँ। आबुवा भबमा इल एलसँग कन्जुगेसन गर्दा के हुन आउँथ्यो त्यो चाहिँ हो यो। र अब यसको अर्थ के हुन्छ तपाईँहरूलाई थाहा छ, आबुवा भबको अर्थ के हो त्यसबाट निकाल्नु होला। र यसको अर्थ हुन आउँछ टु अथवा एट भन्ने आउँछ। उच्चारण सेम भए तापनि यिनीहरूको अर्थ चाहिँ भिन्न भयो, एक्सेन्टले चेन्ज गरायो, ठिक छ। अब अरू केही इक्जाम्पलहरू हेरौँ छुट्टा छुट्टै। यीको लागि इक्जाम्पलहरू हेर्दाखेरि हामीसँग के छ, पेयक। मैले अस्ति नै पनि पढाएको थिएँ यो सम्बन्धहरूको बारेमा पढाउँदा, पेयक अथवा pair, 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 mère, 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 fair, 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 fair. अलिकति मेरो नि जिब्रो फड्किँदैन तर प्रयास गर्नु होला। आप्रे, यो चाहिँ अब आफ्टर भनेको हो। आप्रे, आप्रे, आफ्रे, आफ्रे, आफ्टर, यो चाहिँ आफ्टर भयो, आफ्टर। थ्रे भनेको थ्रे अथवा थे, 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 यो भनेको धेरै, थ्रे भने धेरै, धेरै भयो। अब यस्तै गरी यहाँ ला भन्ने छ, ला, ला भनेको देयर हो, ऊ त्यहाँ भन्दाखेरि जस्तो ला। अनि अर्को छ देजा। देजा वर्ड मलाई एकदमै मनपर्छ, यो चाहिँ म तपाईँहरूलाई पासे कम्पोजे सिकाउने बेला भन्ने छु किन मनपर्छ। देजा भनेको अलरेडी। अब यो डी र इमा चाहिँ एक्सेन्ट आएको छ आइगु, र अनि एमा आएको छ ग्राभ, देजा। भ्वाला, भ्वाला चाहिँ अब धेरै नै बोलिरहन्छन्, भ्वाला भने धेरै गो भन्ने टाइपको हो, या भने जस्तो। भ्वाला, भ्वाला, भ्वाला चाहिँ एक्सप्रेसन टाइपको, अब यो बोलिरहँदा यत्तिकै नै प्रयोग भइरहन्छ, भ्वाला, भ्वाला। सो यो चाहिँ भ्वाला। अनि यो चाहिँ अब अघि मैले भनिहालेँ उ, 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 उ नै भन्दा भयो, उ। अब सबै साउन्डलाई लेख्न चाहिँ सकिँदैन, जानिँदैन, मिल्दैन। सो यो थियो ग्राफको बारेमा। I hope अहिलेसम्म तपाईँहरू आइगु र ग्राफको बारेमा बुझ्दै हुनुहुन्छ होला। अझ धेरै फ्रेन्च जान्नको लागि french.kailaba.com visit गर्दै गर्नुहोला। अहिले चाहिँ हामी जाउँ सर्कनफ्लेक्स। सर्कनफ्लेक्सले पनि अब अलिकति यो चाहिँ टोपी लाए जस्तो हो र यसले पनि आवाजमा त्यस्तो धेरै भिन्नता चाहिँ गर्दैन। यीमा चाहिँ ग्राफको जस्तै छोटो र अनि मध्यम र अनि साउन्डमा अब ए र ओमा चाहिँ थोरै अलिकति लामो डिपर गए जस्तो चाहिँ भन्नुपर्ने हुन्छ। अब यो पनि किन प्रयोग गरिन्छ भन्दा अघि हामीले ग्राफमा भनेको जस्तै सेम शब्दहरू दुईवटा शब्दहरू बिचको अर्थ भिन्नता देखाउनको लागि प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि हामीले हेऱ्यौँ भने दुईवटा शब्द लेखौँ, स्योर स्योर भन्ने छ। यो सुर भनेको चाहिँ सुरुको भनेको चाहिँ तपाईँको के हो त, अन भन्ने बुझिन्छ। जस्तो लो स्टिलो सुरला ताब्ल भनेको चाहिँ अब स्टिलो यो पेन चाहिँ टेबल माथि छ भनेर भनिएको हो, त्यो अन the table भन्नलाई प्रयोग गरियो भने यो स्योर भनेको स्योर पक्का निश्चिन्त भनेको जस्तो स्योर सेफ भने जस्तो भयो, स्योर छ त्यो त भनेर भन्छौँ नि हामी, त्यति बेलाको स्योर भयो। यस्तै यो मुर भनेको चाहिँ वाल हो, भित्ता भनेको भयो, यो पनि मुर नै हो। र अब यो भनेको मुर यसको पनि के हो त, यसको चाहिँ के हो त भन्दा यो चाहिँ पाकेको रिपन भनेको जस्तो भयो, राइप अथवा रिपन, पाकेको म्याचुर टाइपको भयो मुर भनेको चाहिँ। अब यसरी सेम भए तापनि सुन्दा सेम सुन्ने पनि लेख्दाखेरि चाहिँ भिन्न छ। अब थोरै इक्जाम्पलहरू हेरौँ। एबाट आउने इक्जाम्पलमा छ आज, आज भनेको तपाईँको एज नै भयो यो चाहिँ हाम्रो। ग्यातो, ग्यातो, ग्यातो अथवा ग्यातो भन्यो भने यो चाहिँ केक हुन जान्छ, फ्रेन्चमा केकलाई ग्यातो भन्ने, ग्यातो। अनि गएर ओ तेल, अब यो याद चाहिँ साइलेन्ट हुन्छ, त्यही भएर ओ तेल भन्ने यसलाई। ओपितल, तो, तो, यो चाहिँ तो, तो, यो तो हुँदैन है, पछाडिको यो त चाहिँ प्रोनाउन्स हुँदैन, तो, तो भनेको अर्ली भयो, अर्ली छिट्टै नै भने। अनि गएर इल, इल भनेको चाहिँ आइल्यान्ड, दिने भनेको डिनर, डिनर गर्ने कुरा भयो यो चाहिँ। यस्तै अब हामीले पढेको पहिलो भर्ब थियो एत्र भर्ब। एत्र भर्बमा पनि तपाईँले ख्याल गर्नुभएको छ सर्कमफ्लेक्स लाग्छ, एत्र भनेको टु बी भयो। यसै गरी फेत, हामीले यसमा पनि इको प्रोनाउन्स चाहिँ ए गर्दाखेरि अलिकति मेयर पेयर टाइपको गर्दैछौँ। फेत, फनेत्र, फनेत्र, यो चाहिँ अब फेनेत्र होइन, यो किनभने याफ र अ हो नि त, ए होइन नि त, इ त फे होइन, त्यही भएर यो फ ने त्र, फनेत्र, फनेत्र, यो भने विन्डो झ्याल। तेत, यो भनेको तेत भयो, यो भनेको चाहिँ तेत टाउको। ओके, यो चाहिँ थियो टाउको। र यो सबै कुराहरू थियो सर्कमफ्लेक्सको बारेमा। र अब चाहिँ हेरौँ त्रेमा। हामीसँग चौथो एक्सेन्ट छ त्रेमा। त्रेमा पनि तिनवटा भोइलमा लाग्छ, इ, आई र युमा। भन्दाखेरि चाहिँ अ इ उ, अ इ उ फ्रेन्च प्रोनाउन्सिएसन। आफूसँग आएको अर्को भोइलबाट छुट्याएर उच्चारण गर्नुपर्छ यो आउँदाखेरि। इक्जाम्पलको लागि हेरौँ, यो भनेको बट भन्न प्रयोग गरिन्छ, बट भन्न प्रयोग गरिन्छ। मे, एआइएसले ए को उच्चारण दिन्छ, एसको हुँदैन, ए को उच्चारण दिन्छ। त्यो हामीले एकचोटि हेरौँला सम्पूर्ण प्रोनाउन्सिएसनको केही ट्रिक्सहरू। मे भयो, त्यही भएर यो चाहिँ अब के गर्ने त, यहाँ त्रेमा आएको भएर यो दुईवटा भोइललाई छुट्याइदिनु पर्यो। अब ए र आईलाई सँगै नमान्दाखेरि अब के हुने भयो, यो याम आएको छ आसँग मा लिने भयो, र अनि अब इ आएको छ ससँग याससँग, त्यही भएर इस हुने भयो, यो चाहिँ इस भयो, इस। यसरी यो के भयो त मा इस। यो भनेको चाहिँ मकै कर्न। अनि गएर यस्तै गरी यहाँ अब यसमा आउँदाखेरि के आयो त, यो ओ र इलाई हामीले छुट्याइदिनु पर्यो यहाँ थिम उच्चारण गर्ने बेलामा, त्यही भएर यो नो एल हुने भयो, नो एल। हामीले अब सँगै भने भए नैल टाइपको अब त्यो एकैचोटि ओ र इलाई ओए भने जस्तो गरिन्थ्यो होला, तर यहाँ चाहिँ छुट्याएर नो एल, नो एल प्रोनाउन्सिएसन गर्दा छुट्याइदिनु पर्यो, नो एल भयो। अब यो चाहिँ थियो त्रेमाको बारेमा। अहिलेसम्म हामीले चारवटा एक्सेन्ट हेरेका छौँ, आइगु, ग्राभ, सर्कमफ्लेक्स र त्रेमा। अब चाहिँ अन्तिम एक्सेन्ट हेरौँ जुन हो सेदिल। सेदिल चाहिँ सीमा मात्रै प्रयोग हुन्छ र तपाईँहरूले यो देखिसक्नु भएको छ। हामीले फर्स्ट ग्रुपको भर्बहरू कन्जुगेट गर्ने बेलामा स्पेसल केसहरू भनेर हेरेका थियौँ। सीमा नुसँग गर्ने बेलामा सेदिल लगाउनु पर्छ भनेर भनेको थिएँ, सम्झिनु भएको छ होला। सम्झिनु भएको छ भने कमेन्ट गरेर मलाई थाहा दिनुहोस्। प्राय जस्तो चाहिँ यो ओ, ए र यु वाला भोइलको अगाडि सी आउँदाखेरि सीको उच्चारण अब हामीले कबाट स बनाउनु पर्यो भने चाहिँ हामीले सेदिल लगाइदिन्छौँ, सीमा मात्रै लाग्छ। अनि यो हेर्दाखेरि चाहिँ कस्तो 5 सीमा जोडेको 5 जस्तै देखिन्छ, यसरी लाउने ए टक्क है। अनि गएर अब केही इक्जाम्पलहरू हेरौँ। अघि मैले भनिहालेँ कन्जुगेसन गर्दाखेरि हामीले प्रयोग गरेका थियौँ ग्यासो, ग्यासो। अब यो यसरी आएको भए सेदिल नभएको भए यो गारकोन हुन्थ्यो होला, गारकोन हुन्थ्यो होला है, तर यो चाहिँ अब रङ हो अहिलेलाई, त्यही भएर यो चाहिँ अब ग्यासो भयो। अनि ले लसो, लसो। अनि एकदमै फेमस साबा, साबा भन्दा पनि सीको तलपट्टि चाहिँ यो यासे भिए होइन है, साबा होइन यो। मलाई एकजना साथीले म्यासेज लेख्दाखेरि फ्रेन्चमा बोल्न खोज्नु भयो होला, साबा लेख्नु भएको थियो, जबकि यसरी लेख्नु भएको थियो, अब यो चाहिँ होइन है, साभा यसरी भएको थियो, यो पनि सेदिल लागेर भएको थियो साबा। अनि फसे भन्नु पर्यो, फ्रेन्च भन्नु पर्यो भने पनि फसे भन्नलाई पनि सीमा सेदिल लाग्छ, फसे। अब यहाँ तिमी ख्याल गर्नुभयो भने ओसँग आउँदा, ओसँग आउँदा, एसँग आउँदा हामीले सीलाई नभए त कहाँ बन्छ, त्यही भएर हामीले फसे अब यसरी स सेदिल लगाएका थियौँ। अब एउटा इक्जाम्पल दिएँ भने मैले कमेन्से भन्ने भर्बको कुरा गरौँ। कमेन्से भन्ने verb to start, to begin भन्ने हुन्छ, टु कमेन्स। यसको पनि हामीले नुसँग प्रेजेन्ट टेन्समा कन्जुगेट गर्दाखेरि के हुनु पर्थ्यो, इआर हटाइदिन्छौँ, र अनि यसमा ओएनएस थप्ने हो, कमेन्ट्स ओएनएस थपेँ मैले। अब यो पढ्यो भने त कमेन्ट कोन्स हुने भयो नि त, कमेन्ट कोन हुने भयो। त्यही भएर यसमा हामीले अब सिधी लगाइदिएपछि कमेन्सोन्स हुन्छ, कमेन्सोन्स, नु कमेन्सौँ, नुभेल आफेयर भनेको हामीले नयाँ बिजनेस सुरु गऱ्यौँ भनेको भयो। सो अब यसरी चाहिँ थियो। मलाई एकदमै खुसी लाग्यो कि मैले तपाईँहरूलाई एक्सेन्ट सिकाउन सकेँ। I hope आजको भिडियोबाट तपाईँहरूको एक्सेन्टमा अलिकति भए पनि नलेज बढ्यो होला। अब चाहिँ तपाईँहरूले फ्रेन्च एक्सेन्ट चिन्नुहुनेछ र अनि तिनीहरूले पार्ने उच्चारणको चेन्जेसहरू के कस्तो हुन्छ भन्ने कुराहरू पनि प्रयत्न गर्न सक्नुहुनेछ। एकदमै ख्याल गर्नु होला एक्सेन्टहरू कसरी लाग्छ के गर्छ भनेर। मैले देख्दासम्म चाहिँ अहिलेसम्म देखेको उसहरूमा आइगु चाहिँ स्टार्टिङ बिगिनिङवाला लेटरमा आइगु एक्सेन्ट लागेको देखेको छु। नभए जस्तो अब तपाईँको ग्राब एक्सेन्ट चाहिँ सुरुकै बिगिनिङवालामा मैले ग्राब लागेको देखेको छैन। मैले अहिलेसम्म देख्दाखेरि चाहिँ ख्याल गर्दासम्म आइगु लागेको छ। त्यस्तै त्यस्तै आफ्नै आफ्नै खुरापाती रुलहरू बनाउनु होला, आफ्नै खुरापाती ट्रिकहरू बनाउनु होला। भाषा सिक्ने भनेको अन्तत बच्चाले सिके जस्तै नै हो, खेल्दै जाने जस्तै नै हो। त्यही भएर सकेसम्म आफूलाई फ्रेन्च भाषासँग एक्सपोज गर्नु, धेरैभन्दा धेरै फ्रेन्च सिक्नु, फ्रेन्च सुन्नु, फ्रेन्च बोल्नु, अब प्रयास गर्नु, धेरै युट्युब भिडियोहरू छन् हेर्नु। अनि फ्रेन्च यो पोलिटिसियनहरूको भाषण सुन्दा पनि हुन्छ, उनीहरू जतिको गफाडीहरूको हुन मिल्छ र पोलिटिसियनहरू जतिको, त्यही भएर भाषण सुन्नु एकदमै त्यहाँबाट सुरु गर्दा हुन्छ, त्यही भन्छु। र अनि सिक्ने क्रम निरन्तर जारी राख्नु होला। भाषा एक्कासी आज सिकेर भोलि आउँदैन, सानो सानो प्रयासबाट आउने कुरा हो। र अनि काईलाबासँग भाषा सिक्नको लागि french.kailaba.com visit गर्नु होला। त्यहाँ हामीले अझ यही कन्सेप्टहरू जुन चाहिँ हामीले बोल्न मिल्दैन ती कुराहरू लेखेर तपाईँहरूलाई अझ अझ विस्तृतमा बताउनेछौँ। Thank you so much for watching this video. Merci beaucoup.